गत निर्वाचनमा दुईवटा गठबन्धन प्रतिस्पर्धामा थियो। एउटा नेपाली कङ्ग्रेसको नेतृत्वको गठबन्धन, अर्को भनेको मुख्यतः एमाले नेतृत्वको गठबन्धन। यो दुई गठबन्धनको बीचमा प्रतिस्पर्धा भयो। यी गठबन्धनका नेताहरूले भन्न चाहन्छु, सोध्न पनि चाहन्छु, तपाईँले जनतामा के भनेर भोट माग्नु भएको थियो? काङ्ग्रेसका नेताहरूले भोट माग्दा अब चुनावमा एमाले सहितको सरकार बनाउँछ भन्नुभएको थियो। एमालेका मित्रहरूले जो भोट माग्नुभयो, अबको सरकार काङ्ग्रेसको नेतृत्वको सरकार बन्छ भन्नुभएको थियो। यदि थिएन भने कुन मोरलका साथ यो काम गर्दै हुनुहुन्छ? जनताप्रतिको जवाबदेहिता केही हो कि होइन? जनता तपाईँहरूले निशर्त जितेर आउनुभएको छ कि एउटा बच्चासहित जितेर आउनुभएको छ? प्रतिबद्धता र घोषणापत्र देखाएर आउने अनि जे पनि मन लाग्यो गर्न मिल्छ? तपाईँको कुरा मानेन भने पदबाट निकालिदिनुहुन्छ, अनि तपाईँले जनताको कुरा नमान्दा केही पनि गर्नु पर्दैन। नैतिकता भन्ने चिज हुन्छ कि हुँदैन? जनताप्रति जवाबदेहिता हुन्छ कि हुँदैन? जनतामा लोकतन्त्र हो भने तपाईँहरूले यही सिस्टमलाई भन्नुहुन्छ भने यस्ता सिस्टमलाई म थुक्छु, यसलाई लोकतन्त्र म मान्दिनँ। लोकतन्त्र हो भने जनता सर्वोच्चता हुनुपर्छ, जनताको सर्वे सर्वा हुनुपर्छ भन्ने ठान्छु। जनादेशको सम्मान नहुने लोकतन्त्र लोकतन्त्र होइन। तपाईँहरू लोकतन्त्रप्रति, जनादेशप्रति अपमान गर्दै हुनुहुन्छ, एउटा खेलवाड गर्दै हुनुहुन्छ। कुनै पनि देशमा मुख्य दुईवटा त थियो, तपाईँहरू दुईवटा मिलेपछि लोकतन्त्र किन चुनाव गराउनु भयो भन्ने प्रश्न आउँछ। यति पैसा किन नोक्सान गर्नुभयो? यति समय जनताको किन खेर फाल्नुभयो? सबैलाई थाहा छ दुई पार्टी मिलेपछि त चुनाव पनि गर्नु परेन, खिलराज रेग्मी जस्तैले प्रधानमन्त्री बनाए पनि हुन्छ, गर्दै पनि आउनु भएको छ। यदि चुनाव गर्नुभयो भने त्यो चुनावको पालना गरिदिनु पर्दैन, त्यो जनादेशको सम्मान गरिदिनु पर्दैन, त्यसलाई कार्यान्वयन गरिदिनु पर्दैन। कुर्सी भने सबै थोक हो, नैतिकता भने केही पनि होइन, जवाबदेहिता भने केही पनि होइन। सिस्टम कस्तो बसाउँदै हुनुहुन्छ भन्ने प्रश्न आउँछ। त्यसले यो चिन्ता कसको सरकार बन्छ भने मेरो चिन्ता होइन, हामी कस्तो अभ्यास गर्दैछौँ भन्ने चिन्ता हो। हामी कहाँ देशले ल्याउँदैछौँ, आउने पुस्ताले के सिकाउँदैछौँ भन्ने प्रश्न उठ्छ। आखिर तपाईँहरू त व्यापारी जस्तै हुनुभयो, व्यापारी पनि यति निचलामा जाँदैन। यदि कसैले म यति पैसामा यति सामान दिन्छु भन्यो भने ऊ अन्तिमसम्म त्यो बच्चा पुरा गर्छ। तर तपाईँले जनतामा जे भन्नुभयो ठिक उल्टा गर्नुभयो, 1.5 वर्ष नपुग्दै उल्टिनुभयो। अनि यसरी गर्न मिल्छ कि मिल्दैन? एउटा नेताले देशमा हामी के बुझ्छौँ, नेता भनेको विश्वास हो। नेताले बोलिदिएपछि जनताले ढुक्क भएर अगाडि बढ्छ। तर यहाँको नेता त नेता हो कि के हो भन्ने प्रश्न उठ्छ। कम्तीमा आफ्नो हाइट त उठाउनु पर्ने हो नि। जनता अहिले निराश भइरहेछ, देश अन्यलमा छ, सङ्कटमा अगाडि बढ्दैछ। तपाईँले जे जे भनिराख्नु भएको छ संविधान सभा याद गरौँ त। त्यति बेला त बहस थियो त, हामी भनेका थियौँ राष्ट्रपति शासन ल्याउनुहोस्, तर तपाईँहरूले भन्नुभयो स्थिरताको लागि 2 वर्ष अविश्वासको प्रस्ताव नल्याउने प्रावधान ल्याउँछु, 2 वर्ष सरकार ठिक छ, यसरी स्थिरता दिन्छु, थ्रेस होल्ड ल्याउँछु, के के ल्याउनु भयो त थियो त। अब जवाब दिने बेला भएन र? संशोधन गर्नुपर्छ भन्नेहरूले त अहिलेसम्म किन यस्तो कुकर्म खडा हो, त्यसको जवाब पहिला दिनुहोस्। नैतिक ढङ्गले यहाँ उठेर हामी जे गरेका थियौँ गल्ती गरेका थियौँ, अपराध गरेका थियौँ, त्यो गल्तीले देश आज भोग्यो, त्यसको जवाबदेहिता लिन्छु भनेर अनि मात्र संशोधनको कुरा गर्नुहोस् न। आफूले जे पनि गर्ने अनि जे पनि भन्न मिल्छ, जनताले निरीह बनाएर बस्ने, जनता लाचार हो। यति त राजतन्त्रमा पनि जनता लाचार थिएन। आज दलका नेताहरू जुन ढाँचामा जनतालाई लाचार बनाइरहेका छन्, जनतालाई निरीह बनाइरहेको छ, हिजो पनि थिएन। तर मलाई लाग्छ यो जनता पनि नजिकबाट हेरिरहेछ। तपाईँ यदि यस्तै गरिराख्नुभयो भने जनता चुप लागेर बस्छ जस्तो मलाई लाग्दैन। यो जुन ढाँचामा तपाईँहरूले जो देखाएर गरिराख्नु भएको छ, म यो संविधान सभालाई स्मरण गर्न चाहन्छु। त्यति बेला हामी भनेका थियौँ तपाईँहरूले ठुलो गल्ती गर्नुभयो, झन्डिल व्यवस्था बनाइदिनु भयो, देश आज झन्डिल हुँदैछ। अझ त्यसैको कुकर्म हो। आज तपाईँ जे जे भनिराख्नु भएको छ हिजोको सिस्टमकै नतिजा त होला नि। त्यसमा मलाई लाग्छ एमाले त गर्यो गरे काङ्ग्रेसले किन गर्यो जस्तो लाग्छ कि। काङ्ग्रेस त अलिकति लोकतान्त्रिक नम्स भएको, लोकतान्त्रिक क्लासबाट आएका पार्टी पनि कसरी गरिरहेछ भन्ने प्रश्न आउँछ।